नाम निकाल्ने सोच राख्नेले मात्र भिडियो अन्त्यसम्म हेर्नु। पढाइसँग टाइम पास गर्नेले यो भिडियो नहेरे हुन्छ। यस भिडियोमा 50 सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ, जुन हरेक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सो हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, तलका भनाइबारे विचार गर्नुहोस्। नेपालमा उत्तरगङ्गा नदी भनेर कर्मनाशालाई चिनिन्छ। त्यसैगरी दोस्रोमा भनेको छ कुमारी हिमाल भन्नाले माछापुच्छ्रेलाई चिनिन्छ। त्यसै हरिगङ्गा र हरगङ्गाको सङ्गम स्थललाई आदिप्रयाग भनिन्छ। त्यसैगरी चौथोमा भनेको छ नेपालमा सबैभन्दा छोटो नदीहरू सुर्खेत जिल्लामा रहेका छन्। ल हजुरहरू पक्कै पनि मैले प्रश्न पढ्दा पढ्दै हजुरहरू गेस गरिसक्नुभयो। हाम्रो भनाइ चार मात्र यहाँ बेठिक रहेको छ, बाँकी तिनैवटा भनाइहरू राइट रहेको छन् है। जस्तै नेपालमा उत्तरगङ्गा नदी भनेर कर्मनाशालाई चिनिन्छ, हो यो राइट रहेको छ। त्यसैगरी दोस्रोमा कुमार हिमाल भन्नाले माछापुच्छ्रेलाई चिनिन्छ, यो पनि राइट रहेको छ। त्यसैगरी तेस्रोमा हरिगङ्गा र हरगङ्गाको सङ्गम स्थललाई आदिप्रयाग भनिन्छ, हो यो तिनै भनाइ हाम्रो राइट रहेको छ भने चौथो भनाइ गलत रहेको छ है। ल त्यसैगरी दोस्रो प्रश्न, नेपालमा खनिज पदार्थ पाइने जिल्लाका आधारमा कुन जोडा सही छ? चाँदी बराह क्षेत्र, निकेल पाल्पा अर्घाखाँची, स्लेट जनकपुर धाम गण्डकी लुम्बिनी, त्यसैगरी मार्बल बाँसवरी। यसमा हाम्रो सी मात्र राइट रहेको छ है। स्लेटको लागि प्रसिद्ध ठाउँ जनकपुर धाम, गण्डकी र लुम्बिनी हो है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न, हयात्रुङ झरनाको वास्तविक नाम के हो? ल यो त पक्कै पनि हजुर सबैजनालाई थाहा होला। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए हिङ्गुवा। त्यसैगरी चौथो प्रश्न, दोकलाम कुन कुन देशबीच विवादित सिमाना हो? ल यसको चाहिँ राइट एन्सर हो हाम्रो अप्सन नम्बर सी चीन र भुटान बीचको सिमाना हो है। ल हाम्रो पाँचौँ प्रश्न, तलका कथनहरू सही गलत के के हुन् छुट्याउनुहोस्। एन्जल नामक झरना भेनेजुएलामा पर्छ, यो चाहिँ राइट रहेको छ। त्यसैगरी दोस्रोमा भनेको छ सुन्दरल्यान्ड नामक झरना न्युजिल्यान्डमा पर्छ, हो यो पनि राइट रहेको छ। त्यसैगरी तेस्रोमा भनेको छ टुगेला नामक झरना नर्वेमा पर्छ, यो भनाइ चाहिँ गलत रहेको छ। सो हाम्रो अप्सन नम्बर बी राइट रहेको छ, 1 र 2 राइट र 3 गलत रहेको छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। छैटौँ प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू, हरेक परीक्षाको लागि। जोडा मिलाउनुहोस्। समूह 1 युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। समूह 2 रकी पर्वत, एन्डिज पर्वत, किलिमन्जरो, युराल पर्वत। ल कुन महादेशमा कुन पर्वत पर्छन् त्यसमा हजुरहरूलाई जोडा मिलाउनु छ है। जस्तै युरोप महादेशमा हाम्रो युराल पर्वत पर्छ, त्यसैगरी अफ्रिकामा किलिमन्जरो, उत्तर अमेरिकामा रकी पर्वत र दक्षिण अमेरिकामा एन्डिज पर्वत, जुन 7 देशमा फैलिएको छ है। सो हाम्रो अप्सन नम्बर ए राइट रहेको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सातौँ प्रश्न, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह क trolley machine, flying shuttle, water frame, safety lamp. समूह ख Richard Arkwright, Jethro Tull, John Kelly, Humphry Davy. यहाँ चाहिँ वस्तुको नाम र आविष्कार गर्ने व्यक्तिको नाम दिएको छ है। जस्तै हाम्रो अप्सन नम्बर ए ड्रली मेसिनको आविष्कार चाहिँ जेथ्रो तुल गरेका हुन्। त्यसै गरी हाम्रो फ्लाइङ सटलको आविष्कार जोन केलीले गरेका हुन्। वाटर फ्रेमको आविष्कार रिचार्ड अर्काराइट गरेका हुन् भने सेफ्टी ल्याम्पको आविष्कार हाम्फ्रे डेभी गरेका हुन्। सो हाम्रो अप्सन नम्बर डी राइट रहेको छ है। ए को 2, बी को 3, सी को 1, डी को 4। त्यसै गरी आठौँ प्रश्न, यिनीहरूको बारेमा हामीहरू अर्को भिडियोमा एकदमै विशिष्ट रूपमा चर्चा गर्नेछौँ है। ल आठौँ प्रश्न, तलका भनाइबारे विचार गर्नुहोस्। एमा दिएको छ सन् 1760देखि 1840सम्म बेलायतमा 80 वर्ष चलेको क्रान्ति औद्योगिक क्रान्ति हो, हो यो राइट रहेको छ है। बीमा सन् 1756देखि 1763सम्म फ्रान्स र बेलायत बिचमा सप्तवर्षीय युद्ध चलेको थियो, हो यो पनि राइट रहेको छ है। त्यसै गरी हाम्रो सी नम्बरमा दिएको छ बौद्धिक क्रान्तिका नामले औद्योगिक क्रान्तिलाई चिनिन्छ, यो चाहिँ गलत रहेको छ है साथीहरू। त्यसै गरी डीमा दिएको छ जातका आधारमा श्रम गर्ने पुरानो परम्परालाई गिल्ड सिस्टम भनिन्थ्यो, हो यो पनि राइट रहेको छ है। हाम्रो यहाँ भनाइ नम्बर सी मात्र रङ रहेको छ, बाँकी सब राइट रहेको छ। ल अब लागौँ अर्को प्रश्नतर्फ। कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी छैटौँ किराँती राजा हुम्तीको पालामा। ल त्यसै गरी हाम्रो दशौँ प्रश्न, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह क शमसुद्दिन इलियासको नेपाल आक्रमण, जितारी मल्लद्वारा काठमाडौँको पहिलो आक्रमण, कर्नाटक राज्यको स्थापना, खस राज्यको स्थापना।
ल साथीहरू, पछिल्लो प्रश्नको उत्तर चाहिँ अप्सन नम्बर ए हो है, मिलाउनु होला। त्यसै गरी हाम्रो 11औं प्रश्न,
भनाइ ए मगरको बसोबास क्षेत्रलाई 12 र 18 मगरात भनिन्छ। त्यसैगरी भनाइ बी तामाङको बसोबास क्षेत्रलाई तामासलिङ भनिन्छ। भनाइ सी किराँत वंशका राईलाई खुम्बु पनि भनिन्छ। त्यसैगरी भनाइ नम्बर डी तराईका किराँती भन्नाले धिमाल जातिलाई चिनिन्छ। ल पक्कै पनि मैले प्रश्न पढ्दा पढ्दै हजुरहरू उत्तर गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी माथिको सबै है। यहाँ दिएको चारैवटा भनाइ राइट रहेको छ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्नुहोला र पछि रिभिजन गर्नुहोला है राम्रोसँग। ल अब जाउँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 12, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह क कुमारी पष्टी, पातामेला, पेन्दिया, रोहोटे। समूह ख गुरुङ, थारू, नेवार, सतार। ल साथीहरू, हजुरको धेरै टाइम नलिई उत्तर मात्र भन्छु है। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए। अब कसरी भयो त्यो हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल त्यसै गरी हाम्रो 13औं प्रश्न, मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 डिसेम्बर 10 मा युएनओको महासभाको तलका मध्ये कति नम्बर निर्णयबाट पारित भएको हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, निर्णय नम्बर 217बाट है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 14औं प्रश्न, प्रदेश र त्यहाँ रहेको स्थानीय तहको बारेमा विचार गर्नुहोस्। एकदमै सम्भावित प्रश्न है साथीहरू। 1 नम्बरमा के दिएको छ भने सबैभन्दा बढी स्थानीय तह भएको मध्य प्रदेश हो, राइट रहेको छ है। त्यसै गरी हाम्रो 2 नम्बरमा के दिएको छ भने सुदूरपश्चिम प्रदेशमा 79वटा स्थानीय तह रहेका छन्, हो यो पनि राइट रहेको छ। 3 नम्बरमा नेपालमा सबैभन्दा बढी स्थानीय तह रहेको जिल्ला रौतहट हो, यो त लगभग हजुर सबैजनालाई थाहा होला है। त्यसै गरी हाम्रो चौथोमा दिएको छ नेपालमा नगरपालिका विहीन जिल्लाको सङ्ख्या 7 रहेका छन्, हो यो पनि हो है। हिमाली जिल्लामा चाहिँ नगरपालिका नै छैनन्, यहाँ चाहिँ सबै बनाइ राइट रहेको छ है। सो यसको चाहिँ अप्सन डी रहेको छ है, सबै ठिक। अब जाउँ अर्को प्रश्नतर्फ। 15औं प्रश्न, वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ भने नेपालको वर्तमान संविधानको कति धारामा लेखिएको छ? ल यो त लगभग हजुर सबैजनालाई थाहा होला है। यसको चाहिँ right answer option number C, धारा 59 मा। अब जाउँ अर्को प्रश्नतर्फ। सही जोडा मिलाउनुहोस्। समूह क राष्ट्रिय सुरक्षा परिषद, संवैधानिक परिषद, न्याय परिषद, न्यायिक समिति। समूह ख धारा 217, धारा 153, धारा 266 र धारा 284। पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ right answer option number B, A को 3, बी को 4, सी को 2, डी को 1 है। 17औं प्रश्न, प्रशासन सुधार आयोग 2032 ले पेश गरेका सुझावका सम्बन्धमा विचार गर्नुहोस्। 1 नम्बरमा दिएको छ प्रशासन सुधार समितिलाई स्थायी रूपमा व्यवस्था गर्नुपर्ने, हो यो राइट रहेको छ है। 2 नम्बरमा स्टाफ कलेजको स्थापना गर्ने, हो यो पनि राइट रहेको छ। प्रशासकीय अदालतको स्थापना गर्ने, यो चाहिँ गलत रहेको छ है। सो हाम्रो अप्सन नम्बर ए राइट रहेको छ, 1 र 2 ठिक, 3 बेठिक। अब जाउँ अर्को प्रश्नतर्फ। 1 नम्बरमा दिएको छ नेपालमा निजामती सेवा दिवस विक्रम सम्वत 2061 देखि मनाउन थालिएको हो, यो राइट रहेको छ है साथीहरू। 2 नम्बरमा दिएको छ पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको थियो, हो यो पनि राइट रहेको छ। तेस्रो भनाइ निजामती सेवालाई समावेशी बनाउने काम निजामती सेवा ऐन 2049 को दोस्रो संशोधनले गरेको हो, यो पनि राइट रहेको छ। त्यसै गरी हाम्रो चौथो भनाइ निजामती सेवा ऐन 2049 हालसम्म 5 पटक संशोधन भइसकेको छ, यो भनाइ चाहिँ गलत रहेको छ है। सो हाम्रो अप्सन नम्बर डी राइट रहेको छ, 1 2 3 ठिक, 4 बेठिक। जोडा मिलाउनुहोस्। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती, लुम्बिनी। ल सन्दकपुर, कुलेखानी, धनुषाधाम, निग्लहवा। ल पक्कै पनि यसको एन्सर हजुर गेस गरिसक्नुभयो होला। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, ए को 1, बी को 3, सी को 2 र डी को 4 है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यसको बारेमा हामीहरू छुट्टै अर्को भिडियोमा चर्चा गर्नेछौँ है, एकदमै स्पष्ट तरिकाले। 20औं प्रश्न, नेपालमा 2064-65बाट कार्यान्वयन आएको लैङ्गिक उत्तरदायी बजेट आर्थिक वर्ष 2079-80 मा कति पुगेको छ? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, 40.25%। 21औं प्रश्न, नेपालले हवाई सम्झौता गरेको 40औं देश कुन हो? ल यसको चाहिँ right answer option number A Australia. 22औं प्रश्न विचार गर्नुहोस्। 1980 देखि एसएपी कार्यक्रम आइएमएफले सहजीकरण गरेको छ, हो यो चाहिँ राइट रहेको छ है। दोस्रो भनाइ नेपालले आर्थिक वर्ष 2049-50 देखि ESFA कार्यक्रम लागू गर्ने सम्झौता आइएमएफसँग गरेको छ। हो, यो पनि राइट रहेको छ है। सो हाम्रो अप्सन नम्बर बी राइट रहेको छ, माथिको सबै ठिक रहेका छन्। 23औं प्रश्न, बहुआयामिक गरिबी सूचकाङ्क 2074 अनुसार सबैभन्दा कम गरिबी भएको देश कुन हो? सरी, यहाँ गरिबी भएको देश होइन, प्रदेश हो है। ल, यसको चाहिँ right answer option number D, Bagmati प्रदेश। अब जाउँ अर्को प्रश्नतर्फ। एक गाउँ एक उत्पादन कार्यक्रम ओभिओपी कुन देशले ल्याएको अवधारणा हो? Right answer option number C, Japan. यो त हजुर सबैजनालाई थाहा होला। 25औं प्रश्न, कुन जोडा सही रहेको छन्? ए नम्बरमा दिएको छ जनावरको नाम, बी नम्बरमा दिएको छ तिनीहरूको जम्मा सङ्ख्या नेपालमा है। ल, सो यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, बाघको जम्मा सङ्ख्या 235, अर्नाको जम्मा सङ्ख्या 498, गैँडाको जम्मा सङ्ख्या 752 र कृष्णसारको जम्मा सङ्ख्या 346। 26औं प्रश्न, जीवकोश नै जीवनको एकाइ हो, यो भनाइ कसको हो? ल, यसको चाहिँ right answer option number D, Theodor स्यानको भनाइ हो है। ल, 27औं प्रश्न, सन् 1992 को जुन 13-14सम्म ब्राजिलमा भएको पृथ्वी शिखर सम्मेलनका सन्दर्भमा जैविक विविधता महासन्धिमा कति देशका प्रमुखले हस्ताक्षर गरेका थिए? ल, यसको चाहिँ right answer option number C, 155 देशका प्रमुखहरूले हस्ताक्षर गरेका थिए। 28औं प्रश्न, Celebrating 25 years of action for biodiversity भन्ने नारा कुन वर्षको अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, 2021 सालको है। अर्को प्रश्न, सन् 1992मा भएको पृथ्वी सम्मेलन नभएको एजेन्डा कुन हो? राइट एन्सर ग्लोबल 500 है। 30औं प्रश्न, नेपालमा भएका 100वटा संरक्षण क्षेत्रमध्ये स्थापनाको आधारमा सुरुदेखि अन्त्यसम्मको कुन क्रम सही रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, अन्नपूर्ण, त्यसपछि कञ्चनजङ्घा, त्यसपछि मनासलु, त्यसपछि कृष्णसार, गौरीशङ्कर, अपिनम्पा। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 31औं प्रश्न, सन् 1983मा कुन व्यक्तिले कम्प्युटरमा लाग्ने भाइरसका बारेमा व्याख्या गरेको थियो? ल, यसको चाहिँ right answer option number A, Fred Cohen है। 32औं प्रश्न, समूहमा दिएका वैज्ञानिक र आविष्कारसँग जोडा मिलाउनुहोस्। एमा दिएको छ microscope, microphone, printing machine, pressure cooker. समूह खमा दिएको छ वैज्ञानिकको नाम Emil Berliner, Johnson Zachariah, Robert Boyle, Caxton. ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, ए को 2, बी को 1, सी को 4 र प्रेसर कुकरको आविष्कार रोबर्ट बोइल नै गरेका हुन् है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 33औं प्रश्न, एसएसएल को पुरा रूप के हो? Right answer option number A, secure sockets layer है। स्टेफन विलियम हकिङद्वारा लिखित पुस्तक तलका मध्ये कुन होइन? ल, यसको चाहिँ right answer option number C, the Galton board होइन है। 36औं प्रश्न, देहायका भनाइहरू विचार गर्नुहोस्। एमा दिएको छ 1 नानोमिटर बराबर 109 मिटर हुन्छ। हो, यो चाहिँ ठिक रहेको छ है। दोस्रो, इबोला भाइरसले हुने रोग भए तापनि फ्लुस र हावाको माध्यमबाट सर्दैन। ल, यो पनि भनाइ ठिक रहेको छ है। र 3 4 बेठिक रहेको छ। 37औं प्रश्न, नेपालको मौसमी रडार कसको सहयोगमा निर्माण भएको हो? Right answer option number B, Asian Development Bank हो है, जसलाई सर्टकटमा एडिबी भनिन्छ। संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको राष्ट्र कुन हो? Right answer option number A, Taiwan है। 39औं प्रश्न, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ को प्रधान कार्यालय कहाँ रहेको छ? Right answer option number B, Montreal, Canada. 40औं प्रश्न, भुटानको मुद्रालाई के भनिन्छ? राइट एन्सर नेगुलट्रम। 41औं प्रश्न, जनसङ्ख्याका हिसाबले सानोबाट ठुलो सार्क राष्ट्र क्रम मिलाउनुहोस्। ल, सानोदेखि ठुलोमा मिलाउनुहोस् है। सबैभन्दा सानो माल्दिभ्स, त्यसपछि भुटान, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल, त्यसपछि अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान र ठुलो भारत है। ठुलो भारत, सानो माल्दिभ्स। जोडा मिलाउनुहोस्। कुन देशको सहयोगमा के निर्माण भएको हो? एमा दिएको छ प्रसूति गृह, यो चाहिँ भारतको सहयोगमा निर्माण भएको है। निजामती अस्पताल चीनको सहयोगमा, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल जापानको सहयोगमा है। ल, सो हाम्रो भनाइ number D, sorry option number D right रहेको छ है। ए को 2, बी को 1, सी को 4। अब जाउँ अर्को प्रश्नतर्फ। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। पुरस्कार र प्राप्त गर्ने व्यक्ति है। नेपाल रत्न पुरस्कार 2079बाट सुशीला कोइरालालाई सम्मानित गरियो है। राष्ट्रिय गौरव पुरस्कार 2079बाट जीवराज न्यौपानेलाई पुरस्कृत गरियो वा प्रदान गरियो। सी भैरव पुरस्कार 2079बाट वासुदेव विद्यादेवी गोठीलाई सम्मानित गरियो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2078बाट घनेन्द्र बस्नेतलाई सम्मानित गरियो है। सो हाम्रो अप्सन नम्बर बी राइट रहेको छ। ए को 2, बी को 3, सी को 4, डी को 1। 44औं प्रश्न, विक्रम सम्वत 2076 वैशाख 16 सार्वजनिक गरेको मर्यादा क्रममा काठमाडौँ महानगरपालिकाको मेयर कतिौँ स्थानमा रहेका छन्? Right answer option number B 10औं स्थानमा। 45औं प्रश्न, 32औं ओलम्पिक खेलकुदमा नेपालको सहभागिता सम्बन्धमा जोडा मिलाउनुहोस्। खेल खेलाडी पौडी गौरिका सिंह र Alexa, athletics Saraswati Chaudhary, shooting Kalpana Pariyar, judo Sonia Bhatt है। सो हाम्रो अप्सन नम्बर ए राइट रहेको छ। ए को 3, बी को 4, सी को 1, डी को 2। 46औं प्रश्न, सरकारले मङ्सिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय कहिले गरेको थियो? Right answer option number A 2079 साउन 19 गते। अब जाउँ अर्को प्रश्नतर्फ। 47औं प्रश्न, प्रतिनिधि सभा सदस्यका लागि जम्मा कति दलले सहभागिता जनाएको थियो? Right answer option number C जम्मा 86वटा। 48औं प्रश्न, 2079 वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा महिला र पुरुष बाहेक अन्य मतदाताको सङ्ख्या कति रहेको छ? Right answer option number A 183। 49औं प्रश्न, प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा सबैभन्दा बढी मतदान केन्द्र हुने जिल्ला कुन हो? Right answer option number D Morang है। यो त सबैजनालाई थाहा होला है। 50औं प्रश्न, प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा कतिजना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्? राइट एन्सर 5 जना है। यो थियो आजको केही सम्भावित प्रश्नहरू जुन हरेक परीक्षाको लागि एकदमै उपयोगी छन् है। यिनीहरूलाई आफ्नो नोटमा टिपोट गर्नु यदि पढाइप्रति सिरियस हुनुहुन्छ भने मात्र है। ल, यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है। समयको सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। टेक केयर, अब भेटौँला अर्को भिडियोमा।